Hi all friends, good morning. सबैजनालाई गुड मर्निङ छ है साथीहरू। अन्त सबैजना सन्चै सुस्तै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अन्त यो चाहिँ मेरो गाउँघरको जङ्गल हो साथीहरू, कुनाघर डेन्जर जङ्गल। तर यहाँ कुनै डेन्जर हुँदैन, त्यस्तै बाघ भालु केही पनि लाग्दैन यहाँनिर है। यहाँभित्र चाहिँ यो जङ्गलभित्र चाहिँ गाउँ छ, एकदमै रमाइलो गाउँ। यो जङ्गलभित्र पनि आफ्नो आफ्नो जग्गामा घर बनाएर बसेका छन् एकदमै शान्तिपूर्वक है। अन्त यहाँबाट देखिन्छ हजुरहरूले डाँडा काँडाहरू, यहाँ पनि दामी गाउँ छ यहाँ बिचमा पनि। यो चाहिँ हो कलबुङ दार्जिलिङ डाँडा काँडा, एकदमै सुन्दर जग्गा हो यो छ साथीहरू यहाँनिर चाहिँ। अन्त म पनि यस ठाउँमै बसोबास गर्छु है त साथीहरू। अन्त यस ठाउँमा एकदमै शान्तिपूर्वक बसेका छन् यही जङ्गलभित्र पनि मान्छेहरू होइन साथीहरू। तपाईँले देख्नुहुँदैछ यहाँबाट ओह्रालो चाहिँ गाउँ पर्छ साथीहरू हाम्रो। अन्त यहाँ नजिकै चाहिँ हाम्रो कोलबुङ बजार छ, हजुरहरूलाई म देखाउने छु है त साथीहरू। अन्त हजुरहरू मेरो भिडियोमा कति जोइन हुनुभएको छैन, नयाँहरू हुनुहुन्छ होला है, नयाँहरू पनि जोइन हुनुहोस्, कमेन्ट छोड्नुहोस्, मेरो भिडियो मन पऱ्यो भने सेयर लाइक गर्नुहोस् है त साथीहरू। अन्त हजुरहरू कतिजना नयाँ हुनुहुन्छ मसँग जोइन हुनुहोस् है, अन्त कमेन्ट छोड्नुहोस्। अन्त तपाईँले पनि रमाइलो रमाइलो डाँडा काँडाहरू खेतीपातीहरू देख्न सक्नुहुन्छ। यस ठाउँमा कस्तो प्रकारले मान्छेहरू बसेका छन्, अन्त कस्तो खेतीपाती गर्छन् भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। हाम्रो यस ठाउँमा चाहिँ अर्ग्यानिक खेतीपाती हुन्छ साथीहरू, एकदमै यहाँ चाहिँ राम्रो राम्रो खेतीपाती हुन्छ। अन्त यहाँ मुनि पनि मजाको घर गाउँहरू छ साथीहरू, बिच बिचमा पनि है। अन्त यहाँ पर पर चाहिँ बाक्लो गाउँ छ तल तल चाहिँ है। अन्त मेरो यता चाहिँ मेरो बस्ने जग्गा हो, यहाँनिर चाहिँ हावा खाने जग्गा हो, यो पनि मकिसकिसक्यो। अन्त यता चाहिँ हामीले हल्का हल्का मतलब दिवाली फुल फ्याँकेको थियो सयपत्रीको, त्यो पनि फुलेको छ साथीहरू, हेर्नुहोस् न हो। अन्त यहाँ चाहिँ फेरि काँडा ऐसेलु खाने ऐसेलु काँडा छ, हेर्नुहोस् न कस्तो मजाको भइरहेछ ऐसेलु काँडा। अन्त यो ऐसेलु काँडामा धेरै ऐसेलु फल्छ, तर मैले कहिले खानु पाउँदैन साथीहरू, किन हेर्नुहोस् त यहाँबाट पनि ऐसेलु खाउँ भन्दा चराले खाइदिइहाल्छ, कहाँ लान्छ लान्छ चराले हो। अन्त चरा पुरा आउँछ। अब चाहिँ फेरि ऐसेलुको सिजनमा चाहिँ आउँछ चराहरू, तर अब चाहिँ उनीहरू कता गएछ कता गएछ। अब ठन्डा महिनामा चाहिँ आउँदैन, गर्मी महिनामा चाहिँ आउँछ साथीहरू। गर्मी महिना मात्र आउँछ यो चराचुरुङ्गी पनि, ऐसेलु पाकेको सिजनमा, फलफुल पाकेको सिजनमा मात्र आउँछ साथीहरू यतातिर चाहिँ हो। अन्त यहाँबाट पनि यस्तो प्रकारले रमाइलो देखिन्छ, हेर्नुहोस् न जङ्गलहरू पनि, तर यो जङ्गलमा केही पनि डर हुँदैन। अन्त यता चाहिँ हाम्रो कोलबुङ बजार पर्छ साथीहरू। यहाँ पर देखिने चाहिँ हाम्रो कोलबुङ बजार हो, एकदमै मतलब सस्तोमा ठिकैको दाममा पाउँछ भनौँ न, एकदमै राम्रो दामहरूमा दिन्छ। अब कपडाहरू भयो, सामानहरू भयो, खानेकुरा अब मतलब हुन्छ नि घरमा चाहिने सामानहरू धेरै सस्तो दाममा पाइन्छ। यो चाहिँ हाम्रो आडुचाको बोट थियो, धेरै पहिलादेखि रोपेको रहेछ, अनि त्यहीबाट चाहिँ टिकेको छ। सबै कटिङ गरिदियो हामीले है। यो कटिङ गरेकोले गर्दाखेरि राम्रो त आउनु सकेको छैन, त्यही भएर हामीले हाँगाहरू अर्को जग्गा लगाएर रोपेका छौँ साथीहरू।
अन्त यहाँबाट चाहिँ हाम्रो कोलुङ बजार छर्लङ्ग देखिन्छ है। हेर्नुहोस् न हो, कस्तो मजाको देखिन्छ। हजुरको माझ मैले धेरैपल्ट सर्ट भिडियोमा पनि ल्याएको छु, लङ भिडियो पनि सायद देखाएको छु होला होइन। अहिले अझै ज्यादा बढेको छ मान्छेहरू यहाँनिर। दिवालीको समयमा मेलाहरू पनि लागिरहेछ है। बेलुकाखेरि चाहिँ रमाइलो देखिन्छ बेलुकाको समयमा चाहिँ। अहिले मतलब दिउँसो टाइमभन्दा पनि बिहान पखभन्दा पनि बेलुकाको समय दामी देखिन्छ। बेलुका चाहिँ एकदमै डेकोरेसन गरेको हुन्छ घरहरू होइन। अन्त यहाँ मेलाहरू पनि लागिरहेछ। मेला पनि एकदमै बेलुकीको समय चाहिँ राम्रो हुन्छ, लागिरहेको हुन्छ मेलाहरू पनि है। हेर्नुहोस् न, मेला लागिरहेछ यहाँनिर। यहाँ बिचमा चाहिँ कोलुङ बजार हो, बिच बिचमा चाहिँ है। अन्त यहाँबाट चाहिँ कञ्चनजङ्घा पनि छर्लङ्ग देखिन्छ, मजाको हुन्छ बिहान सबेरैको होइन। तल तल पनि गाउँहरू छ, मेलाहरू लागिरहेछ है। दिउँसो लाग्दैन, खालि बेलुका लाग्छ मेला चाहिँ। अन्त यहाँबाट पारिबाट देखिन्छ सिक्किमहरू, यतापट्टि देखिन्छ सोरेङ, यहाँबाट देखिन्छ सोरेङहरू हो। यहाँ पारिबाट देखिन्छ सोरेङहरू जो साथीहरू। सोरेङदेखि पारिपट्टि चाहिँ कञ्चनजङ्घा देखिन्छ। यहाँबाट चाहिँ यो पारि देखिने चाहिँ, पारिपट्टि देखिने चाहिँ कञ्चनजङ्घा, अगाडि देखिने चाहिँ सोरेङ हो। सोरेङको पारिपट्टि चाहिँ कञ्चनजङ्घा देखिन्छ साथीहरू। एकदमै रमाइलो गाउँ देखिन्छ सोरेङ बजार, एकदमै रमाइलो बजार देखिन्छ यहाँबाट। त्यहाँनिर स्कुल हो कि हस्पिटल के पनि बनिँदो रहेछ है, यहाँबाट छर्लङ्ग देखिन्छ। अन्त यहाँ तल तल पनि गाउँहरू छ, यहाँ बिच बिचमा पनि। अन्त यस ठाउँको बिचमा चाहिँ चर्च पनि छ साथीहरू। यहाँ बिचमा, यो जङ्गलको बिचमा चर्च पनि छ साथीहरू। यता चाहिँ हाम्रो घरको अगाडि पनि रोड छ, यहाँ मुनिपट्टि यस गाडीमा पम्किन पनि फलेको छ एउटा। यहाँनिर बाटोको छेउमा कहाँबाट आएर फल्दैछ पम्किन। सबै गाडी गाडी भएको छ हाम्रोतिर पनि। आजको दिन राम्रो भइदिएको छ, आजको मौसम एकदम राम्रो छ। अन्त हामीले डाँडामा के भन्छ यसको नाम, गुराँस पनि रोपेको छौँ साथीहरू, एकदमै राम्रो। हाम्रोतिर चाहिँ प्रायः जसो हतपत फुल्दैन, तर पनि रोपेको राम्रो देखिएको छ, मतलब राम्रो भइदिएको छ। हतपत फुल्दैन, ढिलो फुल्छ हाम्रोतिर चाहिँ। अन्त यस्तो लहरा चाहिँ ज्यादा छ, यस्तो के लहरा हो यस्तो, दिमाग खराब हुन्छ। हेर्नुहोस् न हो, यहाँ पनि मजाको फुल्दिएको छ। यो लहरा फुल्नु राम्रो फुल्छ, तर हुँदैन, दिमाग खराब गर्छ घर वरिपरि चाहिँ। कुरो पनि दामी देखिन्छ, हेर्नुहोस् न हो, के दामी देखेको है। कुरोहरू यति बेला फुल्दा चाहिँ राम्रो देखिन्छ साथीहरू, पछि त त्यो कुरो लागेको टाइममा त लुगाभरि छ्याप्पै बनाउँछ, लुगामा टाँसेर काहीँ पनि हिँड्नु हुँदैन। हेर्नुहोस् त हो, के दामी दामी भइदिएको छ कुरो यति बेला चाहिँ। पछि चाहिँ दिमाग खराबै गर्छ भनौँ न। घाम पनि भर्खरै आउँदैछ हाम्रोतिर चाहिँ, घाम आउनु पनि टाइम लाग्छ साथीहरू। यहाँ चाहिँ मसिनो मसिनो फुल फुलेको छ हाम्रोतिर चाहिँ। म त ज्यादा सयपत्री फुल रोप्दिनँ साथीहरू, मलाई चाहिँ साह्रै काँडो लाग्छ।
अन्त हेर्नुहोस् न, के भन्छ, कमिलाको गोरु कति दामी है, के दामी काम गरेको यिनीहरूले। हेर्नुहोस् न हो, कमिलाहरूले पनि कति धेरै काम गर्छ। हामी जस्तो अल्छी हुँदैन कमिला त है। कमिलाहरू पुरा जाँगरिलो हुन्छ, जाँगरिलो, एकदमै जाँगरिलो भन्दा पनि जाँगरिलो हुन्छ कमिलाहरू चाहिँ।